आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें। तोड़ कर मन के सारे बंधन, तोड़ कर मन के सारे बंधन, छोड़ कर दुनिया के व्यर्थ चिंतन, आपकी गोद में पलना बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। हर घड़ी अब तो मुझको सुहानी लगे, बीते जीवन के हर पल कहानी लगे। हर घड़ी अब तो मुझको सुहानी लगे, बीते जीवन के हर पल कहानी लगे। अब तो दुनिया ही मुझको पुरानी लगे, अब तो दुनिया ही मुझको पुरानी लगे। अब ज़मीं आसमां सब रूहानी लगे, अब ज़मीं आसमां सब रूहानी लगे। एक श्रीमत पे चलना है बाबा हमें, आपके पास चलना है बाबा हमें। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। बरसे ज्ञान अमृत बाबा तेरे बतियन में, बरसे ज्ञान अमृत बाबा तेरे बतियन में। झरते योग की यमुना मेरे अखियन में, झरते योग की यमुना मेरे अखियन में। जीवन गुणों से भरना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। तोड़ कर मन के सारे बंधन, तोड़ कर मन के सारे बंधन, छोड़ कर दुनिया के व्यर्थ चिंतन, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बापदादाको छ साकार महावाक्य। आज छ २०७८ साल असार महिनाको 11 गते शुक्रबार, तारिक छ 25/6 सन् 2021। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने, बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि, 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। तिमी सदा सुखी बन्छौ। मीठे बच्चे, यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। हैन, सङ्गमयुग भनेको यो कमाई गर्नेको समय हो, हैन। अहिले हामी कमाई गर्नेको समयमा छौँ। कमाई कसरी हुन्छ? बाबाको याद, बाबाको ज्ञान, बाबाको ज्ञानको धारणामा हामी चल्छौँ भने के हुन्छ? कमाई हुन्छ। त्यसैले बाबाले के भन्नुभयो? बच्चा, यो समयमा तिमी म माथि बलिहार जान्छौ भने 21 जन्मसम्म तिमी सुखी बन्छौ भन्नुभयो। प्रश्न छ, ज्ञानी बच्चाहरूले आफ्नो अवस्था, ज्ञानी बच्चाहरूले आफ्नो अवस्था ठिक राख्नको लागि, ज्ञानी बच्चाहरूले आफ्नो अवस्था ठिक राख्नको लागि कुन चाहिँ आदत पक्का बनाउनु पर्छ? कुन चाहिँ आदत पक्का बनाउनु पर्छ? कुन चाहिँ आदत होला? ज्ञानको चिन्तन मनन गर्ने। अरू? सबेरै सबेरै उठेर बाबालाई याद गर्ने। अरू भाइजीहरू कुन चाहिँ बानी पक्का गर्नु पर्ला? बाबाको उत्तर छ, सबेरै सबेरै उठ्ने, सबेरै सबेरै उठ्ने, सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु, सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु, यो धेरै राम्रो धारणा हो। यो धेरै राम्रो धारणा हो। जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, जो बच्चाहरू छिट्टै सुत्छन् र छिट्टै उठ्छन्, उनीहरूको अवस्था सारा दिन ठिक हुन्छ, सारा दिन ठिक हुन्छ। अज्ञानीहरूको निन्द्रा भन्दा, अज्ञानीहरूको निन्द्रा भन्दा ज्ञानी बच्चाहरूको निन्द्रा, ज्ञानी बच्चाहरूको निन्द्रा कति हुनुपर्छ? ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनुपर्छ, आधा हुनुपर्छ। बाबाले भन्नुहुन्छ 10 बजे सुत, 10 बजे सुत। दिलीप भाइजी कति बजे उठ्नु पर्ला? आधा निन्द्रा हुने बच्चाहरू 10 बजे सुत, 2 बजे उठेर बस। 10 बजे सुत र 2 बजे उठेर बस। बाबाले के भन्नुभयो आज हामी बच्चाहरूलाई? ज्ञानी बच्चाको अवस्था ठिक राख्नको लागि कुन चाहिँ अवस्था पक्का बनाउनु पर्छ भन्नुभएको थियो। उत्तरमा के भन्नुभयो? सबेरै सबेरै उठ्ने, हैन, यो बानी, हैन, यसलाई पक्का बनाउनु पर्छ भन्नुभयो, हैन। छिटै सुत्ने र छिटै उठ्ने बानी बसाल्नुपर्छ। र बाबाले भन्नुहुन्छ अज्ञानीहरूको अगाडि तिम्रो निन्द्रा आधा हुनुपर्छ, जस्तो कि 10 बजे सुत्ने र 2 बजे उठ्ने भन्नुहुन्छ। गीत छ, मुझको सहारा देने वाला आया देश पराया। ओम शान्ति। बच्चाहरू सबै सम्मुख बसेका छन्, त्यसैले जानेका छन् हामी जीव आत्माहरू हौँ। यहाँ त जीव आत्माहरू हुन्छन् नै। जब आत्माको शरीर हुँदैन तब नाङ्गो हुन्छ, त्यसलाई अशरीरी भनिन्छ। तिमी त शरीरको साथमा बसेका छौ। आत्मा वा परमात्मा शरीरमा नआएसम्म बोल्न सक्दैन, हैन। बाबाले सङ्गमयुगमा शरीरलाई बोल भन्नुहुन्छ, तर बाबाले के भन्नुहुन्छ? यो शरीरमा नआएसम्म फेरि यो आत्मा यत्तिकै बोल्न पनि सक्दैन। यो शरीर चाहिन्छ आत्मालाई। बाबाले भन्नुहुन्छ परमात्मालाई पनि शरीर चाहिन्छ। तिमी जीव आत्माहरूले जानेका छौ, अहिले बाबाको सम्मुखमा बसेका छौ। हुबहु जसरी 5000 वर्ष पहिला सम्मुख आएका थियो, हैन। आज बाबाले के भन्दै हुनुहुन्छ? आज जसरी छौ, जहाँ छौ, त्यो अवस्था कहिले थियो? 5000 वर्ष पहिला पनि यसरी यही पोजिसनमा हामी थियौँ भन्नुहुन्छ बाबाले। बच्चाहरूले अवश्य पिताबाट नै वर्षा लिन्छन्, जानेका छौ हामी आफ्नो परमपिता परमात्मा बेहदका बाबाको सम्मुखमा बसेका छौँ। किन बसेका छौँ? बेहद बाबाको सम्मुख बसेका छौँ। बाबाले भन्दै हुनुहुन्छ किन बसेका छौँ? बाबाबाट बेहदको वर्षा लिन, हैन। के हो बेहदको वर्षा? बेहदको वर्षा के हो? यो दुनियाँमा पाइँदैन त्यो वर्षा, त्यो प्रपर्टी यो दुनियाँमा मिल्दैन। बाबाले भन्दै हुनुहुन्छ बेहदको वर्षा लिन बसेका छौँ। सुख, शान्ति, आनन्द, प्रेम, खुसी, शक्ति, पवित्रता, ज्ञान जो यो संसारमा कुनै पनि भौतिक पदार्थले हामीलाई दिन सक्दैन, जो बाबाले मात्रै दिनुहुन्छ, हैन। त्यही वर्षा लिन हामी बसेका छौँ। जसरी विद्यालयमा सम्झन्छन् हामीले शिक्षकद्वारा इन्जिनियरिङ कानुन सिक्छौँ, लक्ष्य उद्देश्य हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ परमपिता परमात्माले हामीलाई ब्रह्माको तनमा बसेर राजयोग सिकाउनुहुन्छ। भगवानुवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ, भगवान निराकारलाई नै भनिन्छ।
जीव आत्माहरूले पुनर्जन्म अवश्य लिन्छन्। कुनै पनि सन्यासीसँग तिमीले सोध्न सक्छौ, मनुष्यले पुनर्जन्म लिन्छन् अनि उनले लिँदैनन् भन्दैनन्, नत्र 84 लाख जन्म कसरी भन्छन्? सोध, तपाईले पुनर्जन्मलाई मान्नुहुन्न? यो त वास्तवमा हो। आत्माले संस्कार अनुसार एउटा शरीर छोडेर फेरि अर्को लिन्छ। यसरी नै कसैले 84 जन्म लिन्छन्, 84 लाख जन्मको त कुरा नै छैन। पहिलो जन्म धेरै राम्रो सतोप्रधान हुन्छ, अन्तिम जन्म फोहोरी हुन्छ। 16 कलाबाट फेरि 14 कला 12 कला हुँदै जान्छ। पुनर्जन्म अवश्य लिन्छ। सोध्नुपर्छ, ठिक छ, परमपिता परमात्माले पुनर्जन्म लिनुहुन्छ वा पुनर्जन्म रहित हुनुहुन्छ? हैन, फेरि जन्मको कुरा गरिसकेपछि फेरि सोध कि त्यसो भए परमात्माले जन्म लिनुहुन्छ कि पुनर्जन्म रहित हुनुहुन्छ भनेर सोध भन्नुहुन्छ। हेर, यो पोइन्ट धेरै सूक्ष्म छ। यदि जन्म मरणभन्दा अलग हुनुहुन्छ भन्ने हो भने त शिव जयन्ती सिद्ध हुँदैन, हैन? हरेक वर्ष शिव जयन्ती मनाउनु हैन सिद्ध हुँदैन कि पुनर्जन्ममा आउँदै आउनुहुन्न भगवान भन्ने हो भने फेरि शिवरात्रि शिव जयन्ती सिद्ध हुँदैन। शिव जयन्ती त मनाइन्छ, शिव जयन्ती हो, तर जन्मको साथसाथै मर्नु जसलाई भनिन्छ त्यो हुँदैन परमात्माको। कि आत्माको त जन्मको साथमा मरण पनि हामी लिएर आएका हुन्छौँ, तर परमात्माको त्यो हुँदैन। जन्म त लिनुहुन्छ एकपटक सङ्गम युगमा, तर मरण हैन हुँदैन। यदि मर्ने हो भने त फेरि पुनर्जन्म लिनु पर्यो। बाबाले कहिले पुनर्जन्म लिनुहुन्न, उहाँ यस तनमा एकै पटक आउनुहुन्छ, उहाँ पुनर्जन्ममा आउनुहुन्न। परमपिता परमात्मा पुनर्जन्म रहित हुनुहुन्छ, उहाँ कहिल्यै सतोप्रधानबाट तमोप्रधान बन्नुहुन्न। आत्माहरू त सबै जन्म मरणमा आउँदा आउँदा पतित बन्छन्, फेरि बाबा आउनुहुन्छ पावन बनाउन। यसबाट सिद्ध हुन्छ आत्मा नै पतित हुन्छ। आत्मा घरबाट पावन आउँछ, फेरि मायाले पतित बनाइदिन्छ। हैन, जन्म बाई जन्म जब हामी कर्मको बन्धनमा फस्दै जान्छौँ तब के हुन्छ, आत्मा फेरि पतित बन्छ भन्नुहुन्छ, तमोप्रधान बन्न पुग्छ। आत्माहरू त सबै जन्म मरणमा आउँदा आउँदा पतित बन्छन्, फेरि बाबा आउनुहुन्छ पावन बनाउन। यसबाट सिद्ध हुन्छ आत्मा नै पतित हुन्छ। आत्मा घरबाट पावन आउँछ, फेरि मायाले पतित बनाइदिन्छ। बाबाले त कहिल्यै पतित बनाउनुहुन्न। बाबाले भन्नुहुन्छ मायाले हो पतित बनाउने आत्मालाई, बाँकी बाबाले कहिल्यै पनि पतित बनाउनुहुन्न। बाबाले कहिल्यै पनि बच्चाहरूलाई नराम्रो मत दिन सक्नुहुन्न। यस समयमा मनुष्यले पतित मत नै दिन्छन्। अब पावन बाबा भन्नुहुन्छ पतित नबन, हैन? हामी बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, बच्चा अब चाहिँ पतित नबन, अर्थात् विकारमा नजाऊ। है, पतित बन्ने आत्मा कसरी रहेछ? विकारमा जानले। जब विकारमा जान्छ आत्मा तब के हुन्छ? पतित बन्छ। त्यसैले बाबाले भन्नुहुन्छ विकारमा नजाऊ। रावणको मतबाट दुःखधाम बन्यो, पहिला सुखधाम थियो, यस्तो होइन। बाबाले नै सुख दुःख दिनुहुन्छ, हैन? हिजो हामीले भगवान शिव बाबालाई नचिन्दासम्म के भन्थ्यौँ, हैन? भगवानले नै सुख दिने दुःख दिने उसैले हो भन्थ्यौँ। तर बाबाले के भन्नुहुन्छ?
अहिले आएर यथार्थ ज्ञान दिनुभयो। अब हामी भन्छौँ बाबाले त सुख मात्रै दिने रहेछ, दुःख दिनेवालाको रहेछ रावण, हैन? बाबाले कहिले बच्चाहरूलाई दुःखको मत दिन सक्नुहुन्न। मायाले नै दुःख दिन्छ। त्यस मायालाई जितेपछि तिमी जगत जित बन्छौ, हैन? मायासँग हारे हार, मायासँग जिते जित भनेपछि माया त चाहियो नि त, हैन? त्यही माया बीचमा चाहिँ हुनै पर्ने रहेछ कि माया बीचमा नभइदिने हो भने हार र जितको खेलै हुँदैन है। त्यसैले माया आउँदै नआओस्, माया मेटियोस् भन्ने पनि रहेनछ, हैन? तर त्यो मायालाई फेस गर्ने रहेछ हामीले, हैन? त्यसैले नै हामीलाई के त हार र जितको एहसास दिलाउने रहेछ है। त बाबाले भन्नुहुन्छ, बाबाले कहिले बच्चाहरूलाई दुःखको मत दिन सक्नुहुन्न, मायाले नै दुःख दिन्छ। त्यस मायालाई जितेपछि तिमी जगत जित बन्छौ। मनुष्यले मायाको अर्थ बुझ्दैनन् भन्नुहुन्छ, हैन? माया भनेको के रहेछ? खेलाडी, खेलाउने रहेछ के, खेल रहेछ के। माया भनेको कुनै खेल खेल्छौँ नि हामी, हैन? हामी पनि मायासँग खेल्न आएको रहेछौँ। त्यो मायासँग जिते जित, त्यो मायासँग हारे हार रहेछ। उनीहरूले धनलाई माया भन्छन्, भन्छन् ने यसलाई मायाको नशा धेरै छ, तर मायाको नशा हुँदैन भन्नुहुन्छ बाबाले। त्यहाँ रावणको पुत्ला बनाएर जलाउँदैनन्, पुत्ला त दुश्मनको बनाएर जलाउँछन्। रावण राज्य सुरु हुन्छ आधा कल्पबाट। देह अहंकार आएपछि फेरि अरू विकार आउँछन्। शास्त्रमा लेखिएको छ, देवताहरू वाम मार्गमा अर्थात् विकारमा जान्छन्। मायाको वश भएपछि परवश हुन्छन्, परमतमा चलिरहन्छन्। अहिले तिमी श्रीमतमा चल्छौ। परमतको अर्थ हो मायाको मत। परमतको अर्थ हो मायाको मत भन्नुहुन्छ। श्री अर्थात् श्रेष्ठ मत हो बाबाको, त्यो हो रावणको मत, परमत। त्यसैले बाबाले भन्नुभएको छ, सबै आसुरी सम्प्रदाय रावणको जन्जिरमा दुखी छन् भन्नुहुन्छ, हैन? आज सारा संसार, हैन, सबै आसुरी सम्प्रदाय रावणको जन्जिरमा दुखी छन्। मनुष्यहरूले सतयुगको अवधि लाखौं वर्ष सम्झेका छन्। तिमीले हिसाब बताउँछौ 5000 वर्ष कसरी हुन्छ? क्राइस्ट आएको लगभग 2000 वर्ष भयो, बुद्ध 1250 वर्ष भयो, फेरि इस्लामीलाई 2500 वर्ष भयो। सबैलाई मिलाएर आधा कल्प भयो। उनीहरूभन्दा अघि त देवताहरूको राज्य थियो, हैन? धर्मगुरुहरू आउनुभन्दा पहिला देवी देवताहरूको राज्य थियो। फेरि देवताहरूलाई लाखौं वर्ष कसरी भन्न सक्छन् बाबाले भन्नुहुन्छ, हैन? आधा कल्प त सबै धर्मगुरुहरू आउँदा सकियो है। अब फेरि अब त्यो देवी देवताहरूको राज्य लाखौं वर्ष कसरी भन्न मिल्छ भनेर बाबाले भन्नुहुन्छ। यदि मनुष्य हुन्छन् फेरि त मनुष्य धेरै हुने भए, यदि धेरै त छैनन्। त्यही हिसाबमा लिने हो भने बाबाले भन्नुहुन्छ यति धेरै मनुष्य त अहिले छैनन्। 5000 वर्षमा नै करोडौं मनुष्य हुन्छन्। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला यहाँ आदि सनातन देवीदेवता धर्म थियो। 5000 वर्ष पुरा हुन्छ, नाटक पुरा त हुन्छ नि। यी कुरालाई कसैले जानेकै छैनन् भन्नुहुन्छ, हैन? हामी नाटक खेल्न आएको हो, नाटक सधैँभरि चल्छ? चल्दैन। नाटकको के हुन्छ? निश्चित समय हुन्छ।
2 घन्टा, 3 घन्टा, 1 घन्टा, हैन, कति घन्टाको नाटक छ अनि त्यसपछि सकिन्छ। त्यस्तै हामी पनि संसारमा बेहदको नाटक खेल्न आएका हौँ। मान्छेलाई थाहै छैन कि नाटक सकिन्छ पनि भन्ने कुरा थाहा छैन। खेल्न आएका हौँ, खेल पनि सकिन्छ, नाटक पनि सकिन्छ, त्यो पनि थाहा छैन है। त परमात्मा शिव बाबा अहिले धरतीमा आएर हामीलाई इसारा दिनुभएको छ, बच्चा तिम्रो खेल सकियो, तिम्रो नाटक सकियो, अब तिमीलाई आफ्नो घर परमधाम लिएर जान आएको छु भन्नुभएको छ। म जो हुँ जस्तो हुँ यो चक्र घुमिरहन्छ, यसलाई कसैले जान्न सक्दैन भन्नुहुन्छ, हैन। मनुष्य जाति कसैले पनि यो नाटकको विषयमा जान्न सक्दैन, हैन। यसलाई जान्ने सिकाउने, हैन, एक बाबा हुनुहुन्छ। बाबाले नै सम्झाउनुहुन्छ, यो हो गीता अध्याय। बाबाले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबा वृद्धहरूलाई पनि सम्झाउनुहुन्छ, यो धेरै सहज कुरा हो, केवल बाबा र वर्षालाई याद गर्नु छ, हैन। हमेसा बाबाले मुरलीमा, हैन, केवल के भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर्नु छ। बच्चा पैदा भयो मतलब वारिस पैदा भयो, हैन, अधिकारी पैदा भयो। तिमीले बुझेका छौ हामी बाबाका वारिस बच्चा हौँ। 5000 वर्षपछि फेरि मिल्न आएका छौँ, हैन। हामी बाबाको अधिकारी बच्चा बाबासँग 5000 वर्षपछि मिल्न आएका छौँ है। हाम्रा नजिकका मित्र सम्बन्धी अलि समयसम्म पनि भेट नहुँदा र फेरि पुनः भेट हुँदा हामीलाई कति खुसी लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ नि। हामीलाई माया गर्ने व्यक्तिहरू केही समय टाढा हुँदा र फेरि पुनर्मिलन गर्दा हामीलाई असाध्यै खुसी लाग्छ है। हाम्रो बाबा त झन् कति 5000 वर्षपछि बिछोडिएको बाबालाई अहिले हामीले पाएका छौँ, हैन।
आजको वरदान छ,
सम्झिने हो भने कति खुसी हुन पर्ने हामी त, हो कि होइन? कति कति खुसी, यति धेरै वर्षपछि, हैन, हामीले बाबालाई पाएका छौँ, आफ्नो बाबालाई पाएका छौँ। अधिकारी, हैन, हामी बाबाको के त अधिकारी बच्चाहरू बाबालाई पाएका छौँ। यो धेरै गुप्त कुरा छ, है, गुप्त कुरा छ है। बेहदको बाबालाई यतिका वर्षपछि हामीले पाएका छौँ, हामीलाई कति खुसी हुनुपर्छ, यो गुप्त कुरा छ। बाबा सोध्नुहुन्छ, पहिला कहिले मिलेका थियौ? सोध्नुहुन्छ, मिलेका थियौ? बाबाले भन्नुहुन्छ, भन्छन् हो बाबा हामी मिलेका थियौँ। कहिले? आजभन्दा 5000 वर्ष पहिला। आत्माले यस मुखद्वारा भन्छ, म 5000 वर्ष पहिला हजुरसँग मिलेको थिएँ। हजुर यस तनद्वारा शिक्षा दिन आउनुभएको थियो, हैन। ब्रह्माको तनद्वारा 5000 वर्ष पहिला पनि बाबा शिक्षा दिन आउनुभएको थियो। जो पक्का पक्का बच्चाहरू छन् उनीहरूले सम्झन्छन् हामी बाबाबाट बेहदको वर्षा लिन बसेका छौँ। हामी बेहदको बाबाका बनेका छौँ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ मलाई चिन्यौ? चिन्नुभयो बाबालाई? बाबालाई चिन्यौ भने त एकदमै नशा हुन्छ, खुसी हुन्छ, हामी अलर्ट हुन्छौँ हरेक कार्यमा। बाबालाई चिनेका छैनौँ भने नशा पनि हुँदैन, खुसी पनि हुँदैन, अलर्ट पनि बन्न सक्दैनौँ। त बाबाले भन्नुहुन्छ चिन्नुको निशानी के हो? खुसी, हैन, प्राप्तिको अनुभूति। त बाबाले भन्नुहुन्छ तिमीले भन्छौ हो बाबा हामी आत्माहरूको हजुर परमपिता परमात्मा बाबा हुनुहुन्छ। बाबा पनि भन्नुहुन्छ तिमीलाई मैले स्वर्गमा पठाएको थिएँ। सम्झाउनु, स्मृति दिलाउनु भएछ आएर, है बच्चा मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, वर्षा पनि दिएको थिएँ, फेरि मायाले छिन्यो, फेरि अहिले दिन्छु भन्नुहुन्छ। अर्काले लुट्यो, अङ्गमङ्ग भयौँ, फेरि पनि बाबाले के भन्नुभएको छ? म तिमीलाई दिन आएको छु। बाबालाई छोडेर रावणको सङ्गतमा परेर हैन, रावणलाई नै सर्वशक्तिवान मानेर उसैसँग हामी आधा कल्प बितायौँ। फेरि पनि बाबाको त्यो क्षमाशील के आएर के भन्नुहुन्छ, बच्चा मैले तिमीलाई उसले छिनेको राज्य दिन आएको छु, दिन्छु भन्नुहुन्छ। मायाले वर्षा छिन्छ, बाबाले दिलाउनुहुन्छ। यो खेल अनेक पटक भइरहेको छ, भइ पनि रहन्छ। बाबा भन्नुहुन्छ यसको अन्त्य हुँदैन। बाबाको भन्छन् फेरि कोही सँगे कोही लगे भन्नुहुन्छ। कोही सौतेनी कोही सहोदर बन्छन् भन्नुहुन्छ। कस्तो बच्चा बन्ने हो हामी? खडक भाइजी कस्तो बच्चा बन्ने? कच्चा पक्का त हुन्छन् नि भन्नुहुन्छ। सबै एकनास हुँदैनन्, कच्चा पक्का त हुन्छन् नि। पक्कालाई पनि कहिले मायाले एकदम जितिदिन्छ हैन? जित्छ कि जित्दैन? सबभन्दा पहिला त हैन जो पक्का छन् उनीहरूसँग जाँदो रहेछ कि खेल्न, रावण पनि कमजोरसँग जाँदो रहेनछ। त बाबाले भन्छ एकदम जितिदिन्छ। बच्चाहरू भन्छन् बाबा म जीवन रहेसम्म हजुरबाट वर्षा लिइरहन्छु। बच्चाहरूले भन्छन् बाबालाई जीवन रहेसम्म हजुरबाट वर्षा लिइरहन्छु। विकर्मको बोझ शिरमा धेरै छ भन्नुहुन्छ। जति तिमी यादमा रहन्छौ त्यति यस योग अग्निबाट तिमी पाप आत्माबाट पुण्य आत्मा बन्दै जान्छौ। आगोले चिजलाई पवित्र बनाउँछ। तिम्रो यो हो योग अग्नि भन्नुहुन्छ। आत्माको सम्बन्ध परमात्मासँग जोड्नु पनि के रहेछ? आगो बाल्नु रहेछ के। त्यो आगोमा आत्माको मैला जल्छ भन्नुहुन्छ। यो बेहदको यज्ञ हो। बेहदको सेठले बेहदको यज्ञ रच्नु भएको छ। यति वर्ष कुनै पनि यज्ञ चल्दैनन्। 7-8 दिन वा 1 महिनाको लागि यज्ञ रच्छन्। तिम्रो यो यज्ञ त कति वर्षदेखि चलिरहेको छ? कति वर्षदेखि? त बाबाले भन्नुहुन्छ, बाबाले त सुनाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ नबिर्स, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको विकर्मको बोझ काटिँदै जान्छ हैन? जन्म जन्मान्तरको विकर्मको बोझ काटिँदै जान्छ। भगवान वाच, म आफ्नो बाबालाई याद गर। कति प्यारले भन्नुहुन्छ हैन, आफ्नो बाबालाई याद गर। आफ्नो बाबालाई याद गर्नु पनि हामी फेरि के हुन्छौँ, घरिघरि बोल्छौँ, मायाले बोलाइदिन्छ। अवश्य आउनु भएको हुनुपर्छ तब त भन्नुहुन्छ नि हैन? बाबा भन्नुहुन्छ अब तिमी फर्केर जानु छ। किन जाने फर्केर? यहीँ बसे हुन्न र? खेल सिद्धिएपछि हैन बसेर हैन, न हेर्नेलाई मजा हुन्छ न खेल्नेलाई मजा हुन्छ। खेल सिद्धिसक्यो, समय सकिसक्यो हैन, त्यसमा कुनै नम्बरै आउँदैन, गिन्ती नै हुँदैन हैन। त्यो भएको हुनाले बाबाले के भन्नुहुन्छ, बच्चा अब तिमी फर्केर घर जानुपर्छ। तिम्रो आत्मा यस समयमा धेरै पतित छ। अब तिमीलाई थाहा छ योगबाट हामी पावन बन्दै जान्छौँ। तिम्रो त प्रतिज्ञा छ, हजुर जब आउनुहुन्छ तब अरू सबै सङ्गत तोडेर हजुरसँग जोड्नेछु। बाबालाई हामीले प्रतिज्ञा गरेका थियौँ भक्तिमा।
त बाबाले भन्छ तिम्रो प्रतिज्ञा छ नि, तिमीले भुल्यौ भन्नुहुन्छ। हजुरमाथि समर्पण हुन्छु बाबालाई भनेका थियौँ। स्त्री पुरुषमाथि र पुरुष स्त्रीमाथि बलिहार जान्छन्। आजकल फेरि समर्पण कोसँग हुन्छन्? स्त्री पुरुषमाथि, पुरुष स्त्रीमाथि बलिहार जान्छन्। त बाबाले बलिहार जाने बेला भनेको यो परमात्मासँग बलिहार जाने बेला हो। स्त्री पुरुषसँग बलिहार जाने बेला रहेनछ, सकिसकेछ है। यतिका 63 माना 84 वर्षसम्म हामी एक अर्काको बलिहार गयौँ। अब यो अन्तिम जन्मको बलिहारी कसलाई हो? भगवानलाई। भगवानलाई यो अन्तिम जन्म जसले बलिहार दिन सक्छ उनी बुद्धिमानी हो कि संसारको सबैभन्दा बुद्धिजीवी वर्तमान समय जसले भगवानलाई आफ्नो जीवन दिन्छ, बलिहारी बन्छ, त्यो नै के हो? बुद्धिमानिता रहेछ। त बाबाले भन्नुहुन्छ यहाँ बाबामाथि बलिहार जानु छ। विवाहमा एक अर्कामा बलिहार जान्छन् नि। बाबा भन्नुहुन्छ अब तिमी कुनै मनुष्यमाथि बलिहार जानु छैन भन्नुहुन्छ। ए यत्तिको वर्षसम्म बलिहार गयौ कि अझ पुगेन भन्नुहुन्छ कि बाबाले। के मिल्यो? के मिलेको छ दुनियाँवालालाई? एकअर्काको माथि बलिहार गएका छन्, के मिलेको छ? दुःख मिलेको छ, अशान्ति मिलेको छ, सन्तुष्टि मिलेको छ, हैन? घाटै घाटा छ, घाटै घाटा छ है। तैपनि मान्छेलाई चाहिँ अझै पनि थाहा छैन कि म के कारणले म घाटामा गएको छु, थाहा छैन। बाबाले स्मृति दिलाउँदा पनि हामीले कहिलेकाहीँ बोल्छौँ, स्मृति नदिलाउनेलाई त थाहै भएन, तर स्मृति दिलाउँदा दिलाउँदै पनि बच्चाहरूले कहिलेकाहीँ भुल्छन्, बाटो फेरिदिन्छन्। तिम्रो प्रतिज्ञा छ हजुरमाथि बलिहार जान्छु। आज बाबाले प्रतिज्ञालाई स्मृति दिलाउनु भएको छ है। हामीले गरेको प्रतिज्ञालाई स्मृति दिलाउनु भएको छ। बाबा म हजुरमाथि बलिहार जान्छु है भनेका थियौँ हामीले, तिमी म माथि बलिहार गयौ भने, फेरि बाबाले भन्नुहुन्छ बच्चा तिमीले भनेका थियौ म आएको छु, अब तिमी म माथि बलिहार गयौ भने के दिनुहुन्छ होला बाबाले? गयौ भने 21 जन्म तिमीलाई सदा सुखी बनाउँछु, ग्यारेन्टी दिनुभएको छ बाबाले। ए कति भारी वर्षा छ भन्नुहुन्छ। श्रीमतद्वारा तिमी श्रेष्ठ बन्छौ, यो नभुल। श्रेष्ठ बन्ने आधार के रहेछ? बाबाको श्रीमत। लक्ष्मी नारायणको चित्र पनि घरमा राख। हामीले बाबाबाट यो वर्षा लिइरहेका छौँ। बाबा परमधामबाट आउनुभएको छ, तर माया चिल पनि कम छैन है। बाबाले मायालाई पछि पछि ल्याएर बोल्नु भएको छ है, एक्लै बोल्नु भएको छैन। मायालाई बिचमा त राख्नै पर्ने रहेछ। मायासँग जिते जित, मायासँग हारे हार। त बाबा भन्छ माया चिल पनि कम छैन। सबैको कुरा होइन, नम्बरवार छन् भन्नुहुन्छ। कसैले त एकदमै बोल्छन् मैले बाबाबाट वर्षा लिन्छु भन्ने कुरा कसै बच्चाहरूले फेरि के गर्छन्, एकदमै बोल्छन् भन्नुहुन्छ। यहाँ बसेका छन् त्यसैले नशा चढ्छ। यहाँबाट बाहिर निस्केपछि भुल्छन्, फेरि बिहान रिफ्रेस हुन्छन्, फेरि सारा दिन भुल्छन्। 4-5 वर्ष रहेर राम्रो सेवा गर्ने पनि आज हेर छैनन्। कुनै अवज्ञा गरेका छन्, त्यसैले मायाले जोडले थप्पड मार्यो अनि गए भन्नुहुन्छ है। देखिने नदेखिने सूक्ष्म रूपबाट हैन, कुन तरिकाबाट उनीहरूले पक्कै पनि बाबाको अवज्ञा गरेका थिए। त्यसैले बाबाले के भन्नुहुन्छ, मायाले थप्पड मार्यो अनि गए भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, चढ्यौ भने प्रेम रस चाख्यौ, गिर्यौ भने के हुन्छ फेरि? चकनाचुर। देख्छौ कसरी चकनाचुर भएर जान्छन् भन्नुहुन्छ। वैकुण्ठमा त अवश्य जान्छन्, तर पद त नम्बरवार छ नि। रहन त त्यहाँ सबै सुखी रहन्छन्, फेरि पनि पोजिसन त हुन्छ नि। विद्यालयमा पोजिसन पाउनको लागि नै पुरुषार्थ गर्छन्। यस्तो होइन प्रजा नै सही, जे तकदिरमा छ। त्यस्तो आउँछ शब्द मनमा, भाग्यमा जे छ त्यही सही, प्रजा नै सही भन्ने हुन्छ र? होइन, राजै बन्ने हो, कहाँ प्रजा बन्ने? बाबाले भन्नुहुन्छ यसलाई तमप्रधान पुरुषार्थ भनिन्छ। तमप्रधान उनीहरूलाई भनिन्छ जसले बाबाबाट पुरा वर्षा लिने प्रतिज्ञा गर्छ। पुरुषार्थ पनि के रहेछ? पुरुषार्थमा पनि सतो रजो तमो रहेछ कि हैन? तमोप्रधान पुरुषार्थ केलाई भन्नुभयो आज बाबाले? प्रजा नै ठिक छ, स्वर्गमा त जान पाइँदैन कि हैन भन्नु, त्यो पनि के रहेछ? तमोप्रधान पुरुषार्थ। त बाबाले के भन्नुहुन्छ, बच्चा सतो प्रधान पुरुषार्थ गर, हैन, बाबाबाट पुरै वर्षा लिन्छु भन्ने किसिमको पुरुषार्थ गर भन्नुहुन्छ, प्रतिज्ञा गर। बाबाले भन्नुहुन्छ यो घोडदौड हो भन्नुहुन्छ। सबै नम्बर 1 त जाँदैनन्, दौड हो हैन, यो मानव दौड हो। हामी छिटै शिव बाबाको गलामा हार, शिव बाबाको गलामा हार बनाऊ भन्ने तिमीले चाहन्छौ भने उहाँलाई एकदम याद गर्नुपर्छ। सारा कुरा यादमा नै आधारित छ। मायाले विघ्न यसरी ल्याउँछ जसले एकदम दौडबाट नै छुटाइदिन्छ भन्नुहुन्छ। दौडिँदा दौडिँदै कोही त है त्यहीँ पछारिन्छन्, लड्छन्, बिचरा उठ्नै सक्दैनन्। स्टिल दौड हामीले हेरेका छौँ, त्यस्तै हो हाम्रो दौड पनि। कोही फेरि के हुन्छ, मायाले यसरी पछार्छ, उठ्नै सक्दैनन् बिचरा। तिम्रो यो मानव दौड हो। आत्माले भन्छ म धेरै दुखी भएको छु, शरीर लिँदा लिँदा धेरै हैरान भएको छु। भन्छ अब बाबाको पासमा जान्छु। बाबाले युक्ति त बताउनु भएको छ, भन्छन् बाबा म हजुरको यादमा नै रहन्छु, जति समय निकाल्न सक्छौ त्यति राम्रो हो। बाबाको यादको लागि तिमीले जति समय निकाल्न सक्छौ त्यो राम्रो हो भन्नुहुन्छ। सरकारी सेवामा पनि 8 घण्टा दिन्छौ, त्यस्तै बाबाको यादमा पनि 8 घण्टा त बस भन्नुहुन्छ। मान्छेलाई थाहै छैन यी ब्रह्मकुमार कुमारी सेतो कपडा लाएर किन बसेका छन्, के गरेका छन् यिनीहरूले दिनभरि भन्छ नि। त बाबाले भन्नुहुन्छ उनीहरूले बेसरी दिनभरि भारी बोकेर मेहनत गर्नु, हामी बसेर बाबालाई याद गर्नु बराबर छ। अझै धेरै छ हाम्रो है। किन भगवानको यादमा पनि के रहेछ, कर्म एउटा रहेछ, कर्मको द्वारा कमाई हिसाब किताब चुक्ता गर्ने, अर्को बाबाको यादको द्वारा पनि के रहेछ हिसाब किताब चुक्ता। हामीले सजिलो उपाय रोजेको के बाबालाई याद गरेर पनि कमाई गर्ने र पुरानो हिसाबलाई चुक्ता गर्ने। दुनियाँवालाले केलाई रोज्यो? बेसरी दुखी भएर कर्म गरेर शरीरमा अनेक प्रकारको रोग लागेर एकअर्कासँग दुश्मनी बढाएर हिसाब किताब चुक्ता गर्ने। हाम्रो चुक्ता फेरि के छ? परमात्मा बाबाको ज्ञान यादको द्वारा चुक्ता गर्ने। त बाबाले भन्छ केवल बाबालाई याद गर अनि सुखधामलाई याद गर। यो सेवा 8 घण्टा गर्यौ भने तिमीले पुरा वर्षा पाउँछौ। यस प्रकार याद गर्दा गर्दै तिम्रो विकर्म विनाश हुन्छ।
विकर्म विनाश पनि के रहेछ? बाबाको यादबाट नै हुन्छ। 8 घण्टा यस सेवामा देऊ, बाँकी 16 घण्टा तिम्रो स्वतन्त्र छौ भन्नुहुन्छ। 16 घण्टा तिमी स्वतन्त्र छौ। जति हुन सक्छ तिमीले घरिघरि याद गर। याद त जहाँ पनि बसेर गर्न सक्छौ, हैन? यादको लागि बाबाले निश्चित स्थान तोकिदिनु भएको छैन, हैन? जहाँ जसरी पनि तिमी याद गर्न सक्छौ भन्नुहुन्छ। सबैभन्दा राम्रो समय तिमीलाई बिहान मिल्छ, हैन? बिहान के हुन्छ? सबै आत्माहरू सुत्छन्। सबै आत्माको सुतेपछि आत्माभित्रको जुन 5वटा विकार रावण हो त्यो पनि सुत्छ है। अनि त्यति बेला के हुन्छ? वातावरण एकदमै शुद्ध हुन्छ। त्यो शुद्ध वातावरणमा बाबाको याद, हामी बाबालाई याद गर्छौँ भने छिटो क्याच हुँदो रहेछ, बाबासँग कनेक्सन जोड्ने रहेछ। त्यसैले बिहानको समय बाबाले भन्नुभएको छ विशेष। सिन्धीमा कहावत पनि छ, सबेरे सोना सबेरे उठ्ना, त्यही मनुष्य धेरै गुणवान हुन्छ। यो गायन पनि अहिलेको हो। बाबा भन्नुहुन्छ रातमा छिटै सुत र फेरि बिहान सबेरै उठ। अज्ञानी मानिस 8 घण्टा सुत्छन्, तिम्रो निन्द्रा आधा हुन पर्छ। 4-5 घण्टा निदाऊ बस। तिमी कर्मयोगी हौ नि भन्नुहुन्छ। ए बाबाले भन्नुहुन्छ राति 10 बजे सुत, 2 बजे उठ। शिव बाबालाई याद गर्नाले तिम्रो धेरै कमाई हुन्छ। तिमीलाई स्वास्थ्य र सम्पत्ति दुवै मिल्छ। ठिक छ, 2 बजे नभए 3 बजे त उठ भन्नुभएको छ है। 2 बजे उठ्न सकिन्न भने 3 बजे उठ्ने, अझै बाबाले मार्जिन दिनुभएको छ। 3 बजे पनि तिमी उठ्न सक्दैनौ भने 4 बजे उठ। फर्स्ट क्लास समय यो हो। 4 बजेभन्दा पछाडि त फेरि साह्रै टु लेटै हुन्छ है। त्यसैले बाबा भन्छ 4 बजे त उठ। ए बाबाले भन्छ यो फर्स्ट क्लास समय हो। शान्ति हुन्छ, सबै अशरीरी बन्छन्। त्यस समयमा धेरै सन्नाटा हुन्छ। अमृत बेलाको यादले राम्रो असर पर्छ भन्नुहुन्छ बाबाले। बाबा धेरैजसो रातमा जागिरहन्छन्। सूक्ष्म सेवामा थकावट हुँदैन, हैन? शिव बाबाले भन्नुहुन्छ बच्चा सूक्ष्म सेवामा थकावट हुँदैन। कमाइबाट त सुखी हुन्छ। तिमी बच्चाहरूले सबेरे उठेर आफ्नो अविनाशी कमाई गरिराख। बिहान उठ, अविनाशी कमाई गरिराख। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। बाबाले के के भन्नुभयो आज? के के भन्नुभयो? बाबा माथि बलिहार चढ, तिमीलाई सबै वर्षा दिन आएको छु भन्नुभएको छ। पुरै वर्षा ल्याऊ, तमो प्रधान वर्षा नल्याऊ, सतो प्रधान वर्षा ल्याऊ भन्नुभएको छ। ए अरू
नाटक नाटक सकिसक्यो, घर तयार
हजुर,
सृष्टिको नाटक सकिसक्यो, अब घर।
ए सृष्टिको नाटक तिम्रो खेल अब सकियो, अब घर जानेको तयारी गर, म तिमीलाई लिन आएको छु भन्नुभयो। अरू?
21 जन्मको लागि बेलाको वर्षा लिन आएको छु।
अच्छा, बाबाले पहिले पोइन्ट भन्नुहुन्छ, 21 जन्म सदा सुखी बन्नको लागि 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पूरा पूरा बलिहार जानु छ। पूरा पूरा बलिहार जानु छ। 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पूरा पूरा बलिहार जानु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। कुनै अवज्ञा गर्नु छैन। कुनै अवज्ञा गर्नु छैन। हिजो मम्माको दिन हामी दिनभरि तपस्या गऱ्यौँ। मलाई यस्तो चिन्तन चलिरहेको थियो कि घरि बाबाको फोटो हेर्थेँ, घरि मम्माको फोटो हेर्थेँ, लाग्थ्यो ओहो कति बलिहार जानुभएको होइन बाबा मम्मा के। आज उहाँले शरीर छोडेको यतिका वर्षसम्म पनि उहाँ जस्तै बन्छु भन्ने किसिमको होइन एउटा उमङ्ग पुरुषार्थ हामी सबै बच्चाहरूलाई कि उहाँहरूको पनि आँखा छ, मुख छ, कान छ, हाम्रो पनि त्यस्तै उहाँहरूको जस्तै आँखा, मुख, कान, सर्वकर्मेन्द्रियहरू सबै छन्। तर कति शुद्ध बनाएर जानुभएको उहाँहरूले है, कति शुद्ध बनाउनु भएको। उहाँहरूको दृष्टि पर्दा हामीलाई खुसी लाग्ने, उहाँको एउटा शब्दको न होइन असर हामीलाई पर्ने। तर हामीले पनि त्यही शब्द बोल्छौँ, बाबाले पनि त्यही शब्द बोल्नु भएको, हामीले पनि त्यस्तै दृष्टि लिन्छौँ, दिन्छौँ, बाबाले पनि त्यही किसिमको दृष्टि लिनुभएको, दिनुभएको। तर असर कति धेरै के हामीमा त्यो असर किन छैन? त्यही असर होइन, त्यही दृष्टिको असर बाबामा किन, मम्मामा किन? त्यही बोलीको असर मम्मामा किन, बाबामा किन? होइन, त्यसको गहिरो चिन्तनमा थिएँ कि त्यो असर के को होला? बाबाको यादको। बाबालाई यति धेरै याद गर्नुभएको उहाँहरूले, बाबाप्रति यति धेरै समर्पण हुनुभएको उहाँहरू, जसले गर्दा आफ्ना सारा कर्मेन्द्रियहरूलाई पूर्ण शुद्ध होइन, पूर्णता दिएर जानुभएको कि। हामीमा पनि त्यही हो, हामी पनि त्यसरी नै त्यस्तै संसारमा छौँ। बाबा पनि त्यही संसारमा, त्यही मुरली, त्यही बाबाको यादमा नै हुनुहुन्थ्यो। तर कति धेरै फरक कि हामीले कति धेरै बाबालाई याद गर्न बाँकी रहेछ, हामीले त केही पनि गरेकै रहेनछौँ जस्तो फिल भइरहेको थियो कि। किनकि उहाँहरूको यतिका वर्षपछि पनि यति ठुलो छाप है, कति ठुलो छाप, हाम्रो त्यो छाप किन छैन? अझै हामीले बाबालाई याद गर्न पुगेकै छैन, अझै हामीले बाबालाई जुन पहिचान गर्न पुगेकै छैन, बाबाको ज्ञानको गहिराइमा अझै हामी जान पुगेकै छैन है। त्यसैले हामी बाबाले के भन्नुहुन्छ, घरिघरि बच्चा बलिहार भन्नुभएको छ। आज पनि बलिहार जानुपर्ने रहेछ कि एकदमै हरेक कुराबाट बलिहार। श्रीमत बाबाले भन्छ 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा पुरा बलिहार जानु छ। श्रीमतद्वारा श्रेष्ठ बन्नु छ। मनमत वा परमतलाई त्यागिदिनु छ। कुनै अवज्ञा गर्नु छैन। दोस्रो पोइन्ट, सबेरै सबेरै उठेर यादमा बसेर कमाई गर्नु छ। सबेरै सबेरै उठेर यादमा बसेर कमाई गर्नु छ। सृष्टिलाई स्वर्ग बनाउने सेवा, सृष्टिलाई स्वर्ग बनाउने सेवा कम से कम 8 घण्टा अवश्य गर्नु छ।
कमसेकम 8 घण्टा अवश्य गर्नु छ। बाबाले वरदान दिनुभयो, देहको भानलाई अर्पण गरेर समर्पण हुने, देहको भानलाई अर्पण गरेर समर्पण हुने योगयुक्त बन्धनमुक्त भव। देहको भानलाई अर्पण गरेर समर्पण हुने योगयुक्त बन्धनमुक्त भव। बाबाले भन्दै हुनुहुन्थ्यो वरदानमा, देहको भानलाई अर्पण गरेर समर्पण हुने योगयुक्त बन्धनमुक्त भव। विस्तारमा, जसले देह अभिमानलाई अर्पण गर्छ, जसले देह अभिमानलाई अर्पण गर्छ उसको हर कर्म दर्पण बन्छ, उसको हर कर्म दर्पण बन्छ। जसरी कुनै चिज अर्पण गरिन्छ भने, जसरी कुनै चिज अर्पण गरिन्छ भने त्यो अर्पण गरिएको चिज, त्यो अर्पण गरिएको चिज आफ्नो सम्झिँदैन, आफ्नो सम्झिँदैन। जसरी कुनै चिज अर्पण गरिन्छ भने त्यो अर्पण गरिएको चिज आफ्नो सम्झिँदैन। त्यसै गरी देहको भानलाई पनि अर्पण गर्नाले आफ्नोपन मेटिन्छ, आफ्नोपन मेटिन्छ अनि लगाव पनि मेटिन्छ, अनि लगाव पनि मेटिन्छ। यसलाई नै सम्पूर्ण समर्पण भनिन्छ, यसलाई नै सम्पूर्ण समर्पण भनिन्छ। यस्ता समर्पण हुने सदा योगयुक्त, बाबाले भन्नुहुन्छ, यस्ता समर्पण हुने सदा योगयुक्त र बन्धनमुक्त हुन्छन्, बन्धनमुक्त हुन्छन्। उनको हर संकल्प हर कर्म योगयुक्त हुन्छ, उनको हर संकल्प हर कर्म योगयुक्त हुन्छ। हैन, यो देहलाई अर्पण गरेपछि सबै कुरा ठिक हुने रहेछ, हैन? बाबाले भन्दै हुनुहुन्छ, बच्चा यो देहलाई अर्पण गर, सबै कुरा के हुन्छ? ठिक हुन्छ, योगयुक्त हुन्छ। स्लोगन छ, सर्वशक्तिवान बाबालाई साथी बनायौ भने, सर्वशक्तिवान बाबालाई साथी बनायौ भने सफलता तिम्रो चरणमा आउँछ, सफलता तिम्रो चरणमा आउँछ। सर्वशक्तिवान बाबालाई साथी बनायौ भने सफलता तिम्रो चरणमा आउँछ। सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, यस समयमा तिमी बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। ओम शान्ति।